व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ मैले त्यो सम्झौता पढेको छु, राम्रोसँग पटक पटक अङ्ग्रेजीमा पढेको छु र त्यहाँ राष्ट्रलाई हानि हुने खालको केही छैन भन्दै आएको छु र छैन पनि।
साथीहरू, अब चाहिँ मेयर हर्क साम्पाङले के गर्ला नि त, होइन? आफैले बनाएको चाहिँ श्रम संस्कृति पार्टीको उपाध्यक्ष डाक्टर मित्र परियार, उहाँले त खुलम खुल्ला चाहिँ खुलेरै भन्नुभएको रहेछ त, एमसिसीको सपोर्ट त खुलम खुल्ला गरेको रहेछ नि त, होइन? जबकि अहिले मेयर हर्क साम्पाङले कुलमान घिसिङलाई जुनसुकै कार्यक्रममा गए पनि प्रश्न गरेको छ, आरोप लगाएको छ, होइन? एमसिसीको मतियार, एमसिसीलाई सपोर्ट गर्यो, एमसिसीको विरुद्धमा किन बोलेन भनेर भनिरहेछ नि, होइन? जबकि आफैले बनाएको आफ्नै पार्टीको चाहिँ उपाध्यक्षले खुलम खुल्ला एमसिसी ठिक छ, नेपालको हितमा छ, होइन? मैले अङ्ग्रेजीमा दोहोऱ्याइ तेह्राइ पढेको छु, कुनै पनि बुँदा चाहिँ नेपालको अहितमा छैन भन्ने किसिमको अभिव्यक्ति दिइरहँदाखेरि अब चाहिँ हर्क साम्पाङले चाहिँ के गर्ला नि त, होइन? यो चाहिँ बडा शोचनीय विषय छ साथीहरू। तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले आफैले बनाएको आफ्नै पार्टीको चाहिँ उपाध्यक्षलाई बर्खास्त गर्ला नि त, होइन? पदबाट हटाउला नि त? साथीहरू, तपाईँहरूलाई के लाग्छ? आफूलाई लागेको प्रतिक्रिया जस्ताको तस्तै राख्नु होला है त। धन्यवाद।